सबैले यो फाइल पाउनुभयो नि च्याट बक्समा? मैले माइक खोलिदिएको।
वाट्सएप ग्रुपमा नि पठाइदिनुहोस् न सर, सबैलाई सजिलो हुन्छ।
हुन्छ, म वाट्सएप पनि पठाइदिन्छु। मैले वाट्सएपमा पनि पठाइदिएको छु, तपाईँहरू डाउनलोड गर्नुहोस् फाइल। Thank you. दलबहादुरजीको डाउनलोड भयो। अरू सबैजनाले यो डाउनलोड गर्नु होला। आज हामीहरू यहीँबाट प्र्याक्टिस गर्छौँ। कन्फर्म गर्नु होला एकचोटि डाउनलोड भइसकेपछि। हरिजीको पनि भयो, दलबहादुरजीको पनि भयो, दिपकजीको पनि भयो। तिनजनाको कन्फर्मेसन पाएँ। हाम्रो 21 पार्टिसिपेन्ट्समा 4 आउट अफ 21। सबैजनाको हुनु पर्यो है यो, किनकि हामीले अहिलेसम्म जे पनि पढेका छौँ त्यो हामी आज प्र्याक्टिस गर्छौँ।
आइफोनजी, आफ्नो नाम राख्नुहोस् अनि च्याट गर्दा पब्लिकमै गर्नुभयो हुन्छ होला। यो पर्सनली गर्नुभयो भने मेरोमा आएको म्यासेज सरले देख्नुहुन्न।
यहाँजीको पनि भयो 5 आउट अफ 21। नमस्ते नरेन्द्रजी, डाउनलोड गर्नुहोस् फाइल। 6 out of 21। Roshanji, यो फाइल डाउनलोड गर्नुहोस् न, फाइल डाउनलोड गरेर ओपन गर्नुहोस्। हामी यो फाइलमा प्र्याक्टिस गर्ने आज। 7 out of 21। छिटो छिटो डाउनलोड गरेर कन्फर्म गर्नु न प्लिज। सबैजनाको ओपन भएर यो दुईवटा वर्कसिट छ यसमा, सिट 1 र सिट 2 है। हामी सिट 1मा जाने पहिला है। सिट 1मा भन्दा पनि सिट 2मै जानुहोस् न। सिट 2मा मैले यहाँ सबैले देख्नुभयो होला, म आफ्नो स्क्रिन पनि अब सेयर गर्छु। मेरो स्क्रिन देखिराख्नु भयो होला। अनि यो स्क्रिनमा चाहिँ सिट 1 र सिट 2 छ। सिट 2मा आउनुहोस् है। एउटा मैले टेबल बनाइदिएको छु जहाँ हाम्रो 500 रोज छन्। हामी आज ठुलो डेटामा हामी काम गर्छौँ है त। कन्फर्मेसन आएन है फेरि सबैजनाको, जम्मा 7जनाको कन्फर्मेसन आएको छ। अब मैले 2 मिनटमा स्टार्ट गर्छु है। जो जसको ओपन भएको छ त्यो ओपन गर्नुहोस्, जसको भएको छैन त्यो छिटो ओपन गरिहाल्नु त प्लिज। 10जनाको कन्फर्मेसन आइसक्यो, हाम्रो 9 11। ल ठिक छ, हामी अब स्टार्ट गर्छौँ है त। यो सिट 2मा आउनुहोस् तल है। सबभन्दा पहिला यो फाइललाई तपाईँले यो जुन टेबल छ, यो जुन मैले लेखेको छु, यसलाई टेबलमा कन्भर्ट गर्नु। सबभन्दा पहिला टेबलमा कन्भर्ट गर्नको लागि हामीले के सिकेका थियौँ? माउसले गर्ने कि कसरी गर्ने? अब हेर्नुहोस्, तपाईँले माउसले गर्नुभयो भने कस्तो गाह्रो पर्छ, ड्र्याग गर्दै तल जानु पर्यो है, कति कति गाह्रो पर्ला र। त्यही भएर माउसले गर्ने होइन, हामी कन्ट्रोल सिफ्ट राइट एरोले राइट जान्छ, कन्ट्रोल सिफ्ट राइट एरोले राइट जान्छ, कन्ट्रोल सिफ्ट डाउन एरोले तल जान्छ। कन्ट्रोल सिफ्ट डाउन एरो गर्नुहोस्। सबैको भयो। भइसकेपछि टेबलमा कन्भर्ट गर्ने। टेबलमा कन्भर्ट गर्नको लागि हामी कहाँ आउने?
फर्मेट एज टेबल, यसको एउटा सर्टकट पनि छ, कन्ट्रोल टी है, control T, T for table, कि त कन्ट्रोल टी गर्ने कि त यहाँ होम ट्याबमा फर्मेट एज टेबल गर्ने, जुन टेबल मनपर्छ त्यो टेबल हाल्ने। हामीले टेबलमा कन्भर्ट भयो सबैजनाको। टेबलमा कन्भर्ट भइसकेपछि अब हामी होम ट्याबमा आएर अलिकति फर्मेटिङ गरौँ है त यो टेबलको। सबभन्दा पहिला जुन हाम्रो हेडर छ यो टेबलमा, student ID, name, subject, score, exam date, pass fail अनि ग्रेड, त्यसको फन्ट साइज बढाइदिनुहोस् त अलिकति। 11 आइरहेछ होइन, 11लाई यसलाई 12 गरिदिनुहोस्, बोल्ड गरिदिनुहोस्, बोल्डै छ है, यो दुईवटा गर्नुहोस्। त्यसपछि यसलाई इटालिक पनि गरिदिनुहोस्। इटालिक गर्नलाई कन्ट्रोल I गर्ने अथवा फन्टमा गएर आईमा थिच्ने। त्यसपछि कलम बीमा जुन स्टुडेन्ट आइडी लेखा छ 1 to 500 कहाँ लेखा छ हेर्नुहोस् त, राइट अलाइनमेन्ट छ त्यसको होइन। नम्बरलाई जहिले पनि टेबलमा युज गर्नु पर्यो भने नम्बरलाई जहिले मिडल अलाइनमेन्ट गर्ने, त्यो भनेको प्रोफेसनल तरिका हो नम्बर टेबलमा कुनै पनि नम्बरलाई प्रेजेन्ट गर्ने। बीलाई तपाईँले मिडल अलाइनमेन्ट गरिदिनुहोस् त, अलाइनमेन्ट ट्याबमा, होम ट्याबमा अलाइनमेन्ट ग्रुपमा आएर यसलाई बिच गरिदिनुहोस्, हाम्रो यो बिचमा भयो। कलम नम्बर सीमा जुन नेम लेखा छ, नेमको जुन विड्थ छ अलिकति सानो छ, विड्थलाई बढाउनुहोस् त। कसरी बढाउने? एउटा तरिका बढाउने हाम्रो सीलाई ड्र्याग गर्ने, अथवा हामीले सिकेका थियौँ होममा गएर, म गर्दै जान्छु तपाईँहरू फलो गर्दै जानुहोस् है आफ्नो ल्यापटपमा। होममा जाने, सीमा क्लिक गर्ने, होममा जाने, फर्मेटमा जाने, मैले के बढाउनु पर्यो र मैले कलमको विड्थ बढाउनु पर्यो होइन। कलमको विड्थ बढाउनलाई फर्मेटमा कलम विड्थ लेखेको छ यहाँ, अहिले 17.71 छ, बढाउनुको लागि 17 भन्दा ठुलो गर्नु पर्यो। मैले यसलाई 25 गरिदिएँ भने हेर्नुहोस् के हुन्छ, विड्थ बढ्यो। 25 पनि सानो छ भने यसलाई 30 गरिदिनुहोस् त सबैजनाले। सर्टकट युज गर्ने हो भने अल्ट एच ओ र डब्लु, अल्ट एच ओ डब्लु र 35 लेख्ने, 30 35 जे मनपर्छ 30 लेख्नुहोस्। नेम पनि भयो हाम्रो, स्कोरलाई पनि मिडल अलाइनमेन्ट गरिदिनुहोस्। सर म मोबाइलबाट क्लास लिँदैछु, सो यो हजुरले पढाउनु भएको सिट कसरी गर्ने त नि? गोमाजी मोबाइलबाट त मिल्दैन एक्सेस गराउन, तपाईँले मोबाइलबाट अहिले हेर्नु मात्र के के भइरहेछ, मैले पठाइदिएको छु यो फाइल, अनि यो क्लास सकेपछि रेकर्डेड क्लासमा प्र्याक्टिस गर्नु न है। ल्यापटप छुट्टै छ सर, म बुझिनँ मैले, तपाईँकोसित ल्यापटप छ कि छैन? म पनि मोबाइलबाट नि कि छैन? मोबाइलबाट छ भने मोबाइलबाट हुनुहुन्छ भने तपाईँले अहिले चाहिँ मोबाइलबाट हेर्नुहोस् के भइरहेछ, अनि म ल्यापटप छ भने ल्यापटपबाट यो फाइल ओपन गरेर तपाईँले हेरिराख्नु भएको छ नि, मोबाइलबाट हेरेर सुन्नुहोस्, म ल्यापटपमा चाहिँ प्र्याक्टिस गर्नुहोस्, पछि प्र्याक्टिस गर्नुहुन्छ है, प्र्याक्टिसै गर्नु पऱ्यो। यो फाइल मैले जानी जानी 500 रोज एड गरेर तपाईँहरूलाई दिएको मैले यो फाइल है। स्कोरलाई पनि भयो, पास फेल ग्रेडलाई पनि मिडल अलाइनमेन्ट गरिदिनुहोस् है। एक्जाम डेटको पनि विड्थ बढाइदिनुहोस् अलिकति, पास फेलको पनि विड्थ बढाइदिनुहोस्, ग्रेडको पनि विड्थ बढाइदिनुहोस् आफ्नो सजिलो अनुसार है। यसरी अलिकति बढाइदिनुहोस् त सबैको विड्थ। पुरै टेबलको विड्थ बढाउने हो भने होइन एकैचोटि पनि बढाउन मिल्छ। पुरै टेबललाई सेलेक्ट गर्ने, फर्मेटमा जाने, कलम विड्थमा, अनि यसलाई 25 गरिदिने। सबै कलमको विड्थ 25 हुन्छ, स्ट्यान्डर्ड 25 हुन्छ है। एक्जामिनेसन डेट हेर्नुहोस् त, कुनै राइटमा छ कुनै लेफ्टमा छ, यसलाई मिडल गरिदिनुहोस्, मिडल भयो। पास फेललाई पनि मिडल गरिदिनुहोस्, मिडल भयो। अहिले हेर्नुहोस् त पहिलाभन्दा फाइल कस्तो, स्टुडेन्ट आइडीलाई कम गरिदिनुहोस् अलिकति है। यसलाई अटो विड्थ पनि गर्न मिल्छ। अटो विड्थ भनेको ठ्याक्कै जतिको त्यो साइज आइरहेछ नि हाम्रो माथि हेडरको, त्यसले अटो विड्थ गरिदिन्छ। अटो विड्थ गर्नको लागि पुरा टेबल सेलेक्ट गर्ने, फर्मेटमा जाने, अटो फिट कलम विड्थ गरिदिने। हेर्नुहोस् अटो फिट पनि भयो। अनि म्यानुअली नेमलाई बढाउनु छ भने नेमलाई बढाउने।
अब हेर्नुहोस् यो फाइल अलिकति राम्रो देखिरहेछ यो टेबल पहिलाभन्दा। सर विड्थ फेरि भन्नु त, विड्थ बढाउनको लागि पुरा टेबल सेलेक्ट गर्ने। विड्थ भनेको कि त एउटा कलमको मात्र विड्थ बढाउने हो भने त्यो कलममा जाने, सेलमा क्लिक गर्ने अनि फर्मेटमा जाने अनि कलम विड्थ, कलम फर्मेट ग्रुपमा हेर्नुहोस् त कलम विड्थ लेखेको छ। विड्थ भनेको यो हाम्रो चौडाइ, कलम भनेको कलम, त्यसको विड्थ बढाउनको लागि हामीले यहाँ एउटा फर्मेटमा गएर कलम विड्थ गर्नु पर्यो। विड्थमा अब यहाँ लेख्नु पर्यो 15.57 भनेको अहिले बीको कलमको साइज 15.57 छ। हामीलाई योभन्दा बढी गर्नु छ भने 15 भन्दा बढी गर्नुहोस्, एस्टिमेट आफ्नै एस्टिमेट लगाउनुहोस् कतिको चाहिन्छ भनेर 20 गरिदिनुहोस्, 20 हुन्छ। अटो फिट जुन छ नि यहाँ हाम्रो अटो फिट कलम विड्थ, यसलाई अटोमेटिक पनि गर्न मिल्छ। कलम नम्बर बीको यहाँ टुप्पो यहाँ ठ्याक्कै एन्ड एजमा, अहिले माउसबाट गर्दै हुनुहुन्छ नि तर अहिले माउसबाट, हजुर म माउसबाट गरिरहेको छु, तपाईँ माउसबाट पनि गर्न मिल्छ तर किबोर्डबाट पनि गर्न मिल्छ। यहाँ बीमा डबल क्लिक गर्नुभयो भने पनि आफै पनि एडजस्ट हुन्छ है। यसरी हेर्नुहोस्, बीमा यो जुन एरो आइरहेछ नि त्यस्तो हाम्रो क्रसको एरो, त्यसमा डबल क्लिक गर्नुहोस्, त्यसले पनि अटो फिट हुन्छ है, अटो विड्थ हुन्छ। जस्तो हेर्नुहोस् मैले यसरी गर्दै यसलाई अनि यहाँ डबल एरोमा क्लिक गरेँ भने अटो फिट भयो है। अब सबैजनाले स्कोरमा तल फर्मुला हाल्नुहोस् त, दुईवटा फर्मुला हाल्नुहोस्, एउटा टोटलको हाल्नुहोस्, एउटा एभरेजको हाल्नुहोस् है। यो टोटल र एभरेज हाल्नुहोस् त सबैजनाले। अनि के गाह्रो परिरहेछ भने मलाई भन्नुहोस्। टोटल कसरी हाल्ने हामीले सिकेका थियौँ, चारवटा तरिकाले सिकाएको थियौँ हामीले होइन। एउटा म्यानुअली इक्वल्स टु गरेर प्लस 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 फर्मेटको सेलमा जाने हो सर, फर्मेटको सेलमा, हजुर फर्मेटको सेलमा जाने, फर्मेट, हजुर हजुर फर्मेटमा गएर हेर्नुहोस् न, फर्मेटमा छ नि यहाँ row height, column height, format cell ग्रुपको फर्मेट फङ्सनमा जाने। मधुरजी गर्नुहोस् तल, यहाँ सबैजनाको यहाँ इक्वल टु हालेर यहाँ टोटल गर्नुहोस् त, एभरेज पनि गर्नुहोस् है। कति आयो सबैजनाको एभरेज? 35 टोटल 35584 आयो अनि एभरेज 71.168 आयो कि आएन? कति आयो सबैजनाको टोटल एकचोटि लेखिदिनुहोस् त। यो जुन कलम नम्बर ईमा जुन हाम्रो स्कोर आइरहेछ त्यो स्कोरको टोटल कति? 35564 होइन स्नेहाजी, 355 20 20 कहाँ गयो तपाईँको? एभरेज कति आयो सबैजनाको? सबैजनाले यो अल्ट इक्वल टु लगाएर गर्नुभयो होला होइन? एउटा अल्ट इक्वल टु लगाएर गर्नुहोस्, एउटा सम पनि लगाएर गर्नुहोस् त। Is equal to sum, हामीले फर्मुला कसरी सिकाएको थियौँ समको, is equal to sum पनि लगाउनुहोस् त। सरले पठाउनु भएको यो टेबल मेरो ल्यापटपमा कसरी पेस्ट गर्ने? ल्यापटपको पिडिएफ ल्यापटप कसरी पेस्ट गर्ने? मैले त पुरा एक्सेल फाइल नै पठाएको थिएँ त मधुरजी। यो टेबल एभरेज बताइदिनु न। एभरेजको लागि is equal to Roshanji, कुनै पनि फर्मुलालाई ट्रिगर गर्नको लागि हामीले कसरी गर्ने? Is equal to average गर्नुहोस् होइन, ब्राकेट ओपन गर्नुहोस्, अनि के को एभरेज गर्ने, त्यो सब नम्बरलाई पुरा ड्र्याग गर्दै सेलेक्ट गर्नुहोस् अनि हुन्छ। हेर्नुहोस् यहाँ is equal to AVERAGE average bracket open, के को एभरेज गर्ने, यो पुरा नम्बरको होइन। कन्ट्रोल सिफ्ट राइट एरो गरेर पुरा टेबल नम्बर माथिसम्म सेलेक्ट गर्नुहोस् अनि ब्राकेट क्लोज गरिदिनुहोस् अनि एन्टर प्रेस गर्नुहोस्। 71.168 आउँछ। चेक पनि गर्न मिल्छ। कसरी चेक गर्ने, नम्बर सबै हेर्ने, यहाँ तल हेर्नुहोस् त, तपाईँको यहाँ स्टेटस बारमा आइरहेछ सम 35584 71.168 है। सबैको भयो भने अब चाहिँ हामीले यो फिल्टर लगाउनुहोस्। अब यसमा यो टेबलमा फिल्टर लगाउनुहोस् त। फिल्टरको लागि हामीले हिजो पढाएको थियौँ फिल्टर कसरी लगाउने। फिल्टरको लागि हामीले यो पुरा टेबल सेलेक्ट गर्ने पहिला यसरी तलसम्म है। टोटलको फिल्टर, टोटललाई कहिले पनि फिल्टरमा नलगाउनु है, किनकि टोटल is the formula, फर्मुलाले नलगाउने टेबलमा फिल्टरमा। टोटललाई यो सबैलाई सेलेक्ट गर्ने, डेटामा जाने, डेटामा आएर यहाँ फिल्टर पनि लेखाएको छ यहाँ। एउटा तरिका यो, अर्को तरिका हाम्रो फर्मुला अल्ट एटी है, यो अल्ट एटीले हेर्नुहोस् फिल्टर लाग्यो माथि। फिल्टर लागिसकेपछि सबैजनाले ग्रेड एमा कतिजना स्टुडेन्टहरू छ मलाई एकचोटि च्याटमा लेखिदिनुहोस् त। फिल्टर लगाउने तरिका फेरि सर, पुरा टेबललाई सेलेक्ट गर्ने है, यो पुरा टेबललाई सेलेक्ट तल कन्ट्रोल सिफ्ट राइट एरो र control shift right arrow press गर्दा गर्दै प्रेस गरिसकेपछि डाउन एरो गर्नुहोस् अनि डेटा ट्याबमा आउनुहोस् अनि यहाँ फिल्टर लेखाएको छ। एउटा त यो तरिका म्यानुअल तरिका, सर्टकट पनि छ, सर्टकट युज नगर्नुहोस् अहिले, सर्टकट पछि याद गर्नुहोस्। डेटा ट्याबमा आएर फिल्टरमा क्लिक गर्नुहोस्। फिल्टर हालिसकेपछि माथि हेर्नुहोस् एउटा एरो आइदियो हेडरमा टेबलको। हाम्रो ग्रेड ए अमृताजीले 150 लेख्नुभयो, अरूजना सबैजनाले गर्नुहोस् त। 115 35584 71.168। ठिक छ दलबहादुरजी तपाईँको भयो। अब चाहिँ फिल्टर लगाएर मलाई ग्रेड एमा कति छ, ग्रेड बीमा कति छ, ग्रेड सीमा कति छ, ग्रेड डीमा कति छ, ग्रेड एफमा कति छ, यो सबै लेखिदिनुहोस् त एकचोटि च्याटमा। आज यो सकेपछि हाम्रो यो लास्टको 15 मिनटमा हामीले पिभट टेबल पनि इन्ट्रोड्युस गर्छौँ है। जुन मैले हजुरहरूलाई भनिरहेको छु ग्रेड ए छुट्टै भन्नलाई, बी छुट्टै, सी छुट्टै, डी छुट्टै, एफ छुट्टै, छुट्टा छुट्टै त एउटा तरिका भयो हामीले फिल्टर लगाउने। एकैचोटि कसरी हेर्ने त्यो चाहिँ पिभट टेबलको काम हो है, त्यो चाहिँ हामी पछि कभर गर्छौँ। बी is equal to 79। सबैजना अरूजनाले पनि गर्नु पर्यो है यो फिल्टर लगाएर ग्रेड एबिसिडी एफ कति कति स्टुडेन्टहरू छ त्यो स्टुडेन्टहरूको काउन्ट लेखिदिनुहोस् त हाम्रो यो च्याटमा। के भएन नरेन्द्रजी, फिल्टर लागेन कि तपाईँको आएन, के आएन? जसको भएको छैन म फेरि गरिदिन्छु। तपाईँको टेबल यस्तोरी होला होइन, टेबलमा फिल्टर लगाउनको लागि पुरा टेबल सेलेक्ट गर्ने तलसम्म, डेटा ट्याबमा जाने माथि। यो तपाईँहरू अहिले I'm sure सबैलाई याद भइसक्यो ट्याब भनेको के हो, त्यही भएर म रिपिट गर्दिनँ। डेटा ट्याब भनेको माथि home tab, insert tab, page layout tab, formula tab, data tab. तरिका बुझेँ सर। डेटा ट्याबमा जाने, यहाँ सर्ट एन्ड फिल्टर भनेर लेखिरहेको छ ग्रुप, सर्ट एन्ड फिल्टरमा फिल्टर गरिदिने।
C is equal to 64। C भनेको सिक्स, सी भनेको त कति? 64, 65 आइरहेछ त दिपकजी, 64 होइन। राम्ररी काउन्ट गर्नुहोस्, राम्ररी हेर्नुहोस्। D is equal to 162, डीमा 162, E 79, E त छैन, एफ हो त्यो। अब चाहिँ सबैजनाले मलाई होइन ग्रेड एमा कतिजना पास हुनुभयो, कतिजना फेल हुनुभयो त्यो देखाउनुहोस् त। मल्टिपल फिल्टर लगाउने एउटा टेबलमा हामी। मैले यहाँ लेखिदिन्छु है, grade A filter 1, filter 2 pass अनि कन्डिसनल फर्मेटिङ स्केल। हाम्रो कन्डिसनल फर्मेटिङमा तपाईँले कलर स्केल गरिदिनुहोस् त। यहाँ हेर्नुहोस्, मैले लेखिदिएको छु। यो तिनवटा काम गर्नुहोस् त। केशवजी तपाईँलाई आएन, तपाईँ यो टेबलमा फेरि हेर्नुहोस्, यहाँ राम्ररी हेर्नुहोस्, यहाँ ध्यान दिएर सुन्नुहोस् है। तपाईँको टेबलमा फिल्टर लगाउनु पहिला, फिल्टर लागेपछि माथिको जुन हेडर छ नि, जहाँ student ID name subject score लेखा छ, त्यसमा एउटा एरो आउँछ। पहिला फिल्टर लगाउनुहोस्। फिल्टर लगाउनुको लागि पुरा टेबल सेलेक्ट गर्ने, सेलेक्ट गरेपछि डेटा ट्याबमा आउने, फिल्टरमा क्लिक गर्ने, आयो है। यो भनेको फिल्टर लागिसक्यो। हाम्रो एउटा के छ अब यहाँ मैले कन्डिसन दिएको, पहिला फिल्टर 1, पहिलो फिल्टर लगाउने ग्रेडमा, ग्रेड ए, ग्रेड एमा फिल्टर लगाउने यसरी ए, त्यसपछि ग्रेड, एकछिन है, यसलाई माथि गरिदिन्छु। Filter A grade A, grade एमा आउने, फिल्टर टू पास, पास गर्ने, सबैजना पासै हुनुहुन्छ यहाँ त ग्रेड एमा। अनि कन्डिसनल फर्मेटिङ लगाउनुहोस् त। कन्डिसनल फर्मेटिङ भनेको हाम्रो कसरी लगाउने कन्डिसनल फर्मेटिङ, स्कोरमा कन्डिसनल फर्मेटिङ लगाउने। कन्डिसनल फर्मेटिङ लगाउनको लागि home tab, data table, colour scale, जुन मनपर्छ त्यो कलर स्केल हालिदिनुहोस् है। कलर स्केल भनेको जुन सबभन्दा म्याक्सिमम स्कोर हुन्छ त्यसको कलर ग्रिन हुन्छ, पुरा ग्रिन। जस्तो मैले यहाँ स्कोरलाई, फर्स्ट स्कोरलाई 70 गरिदियो भने डिम हुँदै जान्छ, हेर्नुहोस् कलर है। त्यो भनेको कलर स्केल हो, which will help me understand that if any student has a score.
sir
हजुर भन्नु।
म अलिकति के भयो भने यो नामहरू छ नि सर, हाम्रो स्टुडेन्टहरूको नाम छ, यो जस्तै नामहरू छ, अब जस्तै एबाट आउने, जस्तै एबाट आउने यति, अब बीबाट आउने यति, सीबाट आउने यति भनेर फिल्टरमा गएर चाहिँ फिल्टर गरेपछि हुने भयो होइन सर?
हजुर। हजुर।
अटोमेटिक ट्याक्कै एबाट मात्रै आउने यति भनेर आउनलाई कसरी गर्ने, म अलिकति कन्फ्युज भएँ।
फेरि भन्नु, फेरि भन्नु।
यो जुन स्टुडेन्टको नामहरू छ नि सर, जस्तै हामीले एबाट मात्रै नाम आउने कतिजना स्टुडेन्ट, बीबाट मात्रै नाम आउने कतिजना स्टुडेन्ट छुट्याउनु खोजे त्यही त हो नि, हो कि होइन सर?
हजुर हजुर। होइन, मैले नामबाट छुटाउन खोजे होइन, मैले आज ग्रेडबाट छुटाउन खोजेको। ग्रेड कलम नम्बर एचमा जुन ग्रेड छ नि, नामले छुटाउने होइन, नामले त्यो भनेको अलिकति एडभान्स हुन्छ।
ए
तपाईँ पहिला ग्रेडमा आउनुहोस् न, कलम नम्बर एचमा मैले ग्रेड भनेको थिएँ, ग्रेड कलम नम्बर एचमा जुन ग्रेड लेखेको छ नि त्यो भनेको मैले है। सबैजनाको भयो। अहिले चाहिँ अर्को एउटा हाम्रो आयो फिल्टर टूमा ग्रेड एफमा जानुहोस्। ग्रेड एफमा फिल्टर पास कतिजना भएको छ एकचोटि मलाई त्यो भन्नु त, च्याटमा लेख्नुहोस् त, ग्रेड एफमा कतिजना पास हुनुभएको छ? कोही पनि छैन। सक्नु है, ग्रेड सीमा आउनु पर्यो।
0 रहेछ, ठिक छ। कन्डिसनल फर्मेटिङ सबैको भयो, यो कन्डिसनल फर्मेटिङ लगाउनुहोस्। अल्फाबेटिकल अनुसार नाम कसरी राख्ने? अल्फाबेटिकल नाम अनुसार, अल्फाबेटिकलको लागि हाम्रो यहाँ नेममा जानुहोस्, नेममा गएर सर्ट गर्नुहोस् न। सर्ट भनेको हाम्रो सर्ट भयो नि त, ए टु जेड लेखेकै छ, हेर्नुहोस् त मजाले। तपाईँले जहाँ अल्फाबेटिकल चाहिन्छ त्यहाँ अल्फाबेटिकल नाममा जानुहोस्, सर्ट गर्नुहोस् है, सर्ट ए टु जेड गरिदिनुहोस्, सर्ट भयो हेर्नुहोस्। अब चाहिँ तपाईँले नेपाली नेम भयो, नेपाली नाम भयो, नेपाली नाम भए पनि यहाँ नेममा गएर सर्ट गर्न मिल्छ। नेपालमा नेपाली फन्टमा लेखा होला होइन, त्यो पनि मिल्छ। यहाँ सर्ट ए टु जेड हुन्छ। B79। अब चाहिँ मलाई तपाईँहरूले यो सिटमा है एउटा समरी बनाउनुहोस् त, म्याथमा म्याथ यो फिल्टर लगाउनुहोस् त, यसो गर्नुहोस् तपाईँहरू। अब यो फाइलमा होइन धेरै कुराहरू छन्, तपाईँहरू अब छुट्टा छुट्टै फिल्टरहरू लगाउनुहोस्। एउटा म्याथमा स्टुडेन्टहरू कतिजना हाम्रो पास भएको छ त्यो एकचोटि भन्नुहोस् त मलाई। सिम्पल छ यो टेबल हाम्रो फिल्टरमा जे पनि गर्न मिल्यो। अब हामीले फिल्टर लगाइसकेपछि जे पर्मुटेसन जे कम्बिनेसन चाहिन्छ हामीले सबैजना मिल्यो। ल हेर्नु, तपाईँले इङ्ग्लिसमा जाने, फर इक्जाम्पल इङ्ग्लिसमा सबभन्दा हाइएस्ट मार्क्स आउने इङ्ग्लिसमा को, त्यो भन्नु पऱ्यो भने कसरी हेर्ने? इङ्ग्लिसमा सबभन्दा हाइएस्ट मार्क्स कसको आएको छ कसरी थाहा हुन्छ? इङ्ग्लिसमा सबभन्दा हाइएस्ट मार्क्स कसको आएको छ एकचोटि मलाई भन्नु त। कन्डिसनल फर्मेटिङबाट पनि मिल्छ, कन्डिसनल फर्मेटिङबाट पनि मिल्छ, कन्डिसनल फर्मेटिङबाटै भन्ने हजुरहरूले कसरी निकाल्ने? मैले एउटा सबैलाई क्लियर गरिदिएँ कन्डिसनल फर्मेटिङको यो फर्मेट है, क्लियर रुल्स गरिदिन्छु, clear rules from selected entire table गरिदिन्छु। ल अब चाहिँ मलाई इङ्ग्लिसमा सबभन्दा हाइएस्ट मार्क कसको आएको छ त्यो मलाई एकचोटि भन्नु त, कन्डिसनल फर्मेटिङ लगाएर। राम, सन्तोष, राम हो कि सन्तोष हो रोशनजी? सोपिया लामा। इङ्ग्लिसमा सबभन्दा बढी मार्क्स आउने को? राम र सन्तोष बोथ। दलबहादुरजीले सौम्या लामा भन्नुभयो। कसरी गर्ने? इङ्ग्लिसमा जाने, स्कोरमा कन्डिसनल फर्मेटिङ लगाइदिनुहोस्, हाइलाइट सो सबभन्दा टप 10मा टप 1 गरिदिनुहोस्, ओके गरिदिनुहोस्, जसमा हाइलाइट भएको छ। सन्तोष राई, रामचन्द्र। इङ्ग्लिसमा गएर यसरी पनि मिल्छ, हाम्रो हाइएस्ट लार्जेस्ट टु स्मलेस्ट गरिदिनुहोस्, आउँछ यसरी है। सन्तोष राई सबैजनाको आयो नि हो।
कुनै पनि कन्डिसनल फर्मेटिङलाई लगाउनु पर्यो भने पहिला क्लियर गर्नुहोस् है, पुरानोवाला क्लियर रुल्स गरेर, अनि मात्र नयाँमा लाग्छ, फेरि नयाँमा फेरि लाग्दैन त्यसरी। तपाईँले कन्डिसनल फर्मेटिङमा आफ्नै रुल पनि लेख्न सक्नुहुन्छ। यहाँ नयाँ रुल छ हेर्नुहोस् यहाँ है, यो प्र्याक्टिस गरेर मात्र हुने हो, धेरै रुलहरू छन्, आफ्नै रुल पनि बनाउन मिल्छ। बुझ्ने मात्र मैले कन्सेप्ट हजुरहरूलाई पढाइसकेँ। कन्डिसनल फर्मेटिङ भनेको एउटा रुल बनाएर कन्डिसनल फर्मेटिङ, त्यो कन्डिसन हालेर के फर्मेट गर्नुपर्ने, कुन कलर हाल्ने, त्यो सबै कुरा मिल्यो। एक्सेलले प्रि कन्फिगर्ड रुल्सहरू दिएकै छ, हाइलाइट गर्ने, डुप्लिकेट गर्ने, टप बटम रुल गर्ने, data bar, colour scale, but एउटा नयाँ रुल पनि बनाउन मिल्छ। सबैजनाको भयो यो हाम्रो डेटा सर्टहरू सबै। यो भनेको एउटा प्र्याक्टिकल डेटा नै बुझ्नुहोस् है, यसरी नै हाम्रो प्र्याक्टिकल डेटा हुन्छ। अनि यसमा अब हामीले धेरै कुराहरू गर्न पनि मिल्छ। अब अहिले त अहिले यो 500वटा रो भएको टेबल हो, अब यसलाई समराइज पनि गर्न मिल्छ हामीहरूले, तर समराइज भन्दा अगाडि चाहिँ यो तपाईँहरूले बेसिक कुराहरू चाहिँ बुझ्नु पर्यो। फर्मेटिङ भनेको फर्मेट कसरी गर्ने, किनकि हामीले स्टार्ट कहाँबाट गरेका थियौँ, बेसिक स्टार्ट गरेका थियौँ हामीले होइन। यसरी मैले हजुरहरूलाई जुन फाइल दिएको थिएँ, फाइल कस्तो थियो स्टार्टिङमा, यसरी था होला, यसरी होला, यस्तो खाली फाइल थियो होइन। अनि हामीले यसलाई फर्मेट गरेर यसरी बनाइदियौँ, यसरी बनाइदियौँ होइन। यो भनेको एउटा फर्मेटिङ हो। पहिलाभन्दा जुन मैले र फाइल दिएको थिएँ, र फाइल र यसमा कम्पेरिजनमा यो फाइल अलिकति प्रेजेन्टेबल देखिरहेको छ नि त। प्रेजेन्टेसन नै हो हाम्रो एक्सेलमा मेजरली काम आउने भनेको, फर्स्ट भनेको प्रेजेन्टेसन, सेकेन्ड भनेको हाम्रो त्यसमा एनालिटिक्स। प्रेजेन्टेसन नै हामीले अहिलेसम्म पढेको हो। प्रेजेन्टेसन I hope सबैजनालाई प्रेजेन्ट गर्न आयो। हाम्रो प्रेजेन्टेसनको लागि हाम्रो यो होम ट्याबमा धेरै ग्रुपहरू छन्, font group, alignment group, number group, conditional formatting group, हाम्रो एडिटिङ ग्रुप, सेल्स ग्रुप, यो सबै हाम्रो प्रेजेन्टेसन गर्ने हो। जब तपाईँहरू प्र्याक्टिस गर्नुहुन्छ अरू त्यति बेला तपाईँहरूले अरू कुराहरू पनि आउँछ, किनकि सबै कुरा मैले भन्न मिलेन, किनकि अब यो फर्मेट टेबलमा धेरै कुराहरू छन्। हेर्नुहोस् अब अरू अर्को टेबलहरू छन् है, तपाईँले आफ्नै जुन तपाईँहरूलाई मनपर्छ त्यो तपाईँले गर्न मिल्यो।
सर त्यो जुन स्कोर छ नि, स्कोर टप स्कोरवाला अलिकति बुझिएन।
हजुर, कुन कुन कुन
स्कोर छ नि, स्कोर मार्क्स,
मार्क्स स्कोर? हजुर हजुर,
मार्क्सहरू जुन हामीले म्याथमा कतिजना थिए, त्यो कतिजना मध्ये जुन टप वान को हो भनेर जुन छ नि सर, त्यो कसरी ट्याक्क हामीले त्यो एकछिन चेक गरौँ, ट्राई गरौँ।
हेर्नुहोस् एउटा तरिका त यो हाम्रो फिल्टर लगाउने पहिला होइन, म्याथमा जाने, अनि स्कोरलाई हामीले यदि लार्जेस्ट टु स्मलेस्ट गरिदियो भने माथिबाट आउँछ।
हजुर।
5जनाको यहाँ 99 आएछ, 5जनामा अनिल छेत्री।
ए होइन होइन, यो त भयो कि मैले होइन सर, मैले भनेको या त हामी कन्डिसनल फर्मेटबाट कसरी आउने भनेको।
मैले जानी जानी कन्डिसनल फर्मेटिङबाट यसरी आउने। हेर्नुहोस् यहाँ म्याथमा क्लिक गर्नुहोस् होइन, कन्डिसनल फर्मेटिङ गर्नुहोस्, कन्डिसन हाइलाइट टप बटममा टप 10 गर्नुहोस्, ओके गरिदिनुहोस्। यसरी तपाईँको टप 10मा टप 10बाट आयो। टप 10 पनि गर्न मिल्यो यदि तपाईँलाई टप 1 चाहिन्छ भने होइन, टप 10मा क्लिक गरेर 1 गर्नुहोस्, 1मा हेर्नुहोस् 1 मात्र, पाँचजना छन् होइन यहाँ, त्यही भएर 1 मात्र आयो। कन्डिसनल फर्मेटिङको लागि तपाईँले यसरी जहाँ कन्डिसनल फर्मेटिङ लगाउनु पर्यो त्यसलाई चाहिँ सेलेक्ट गर्ने। मैले अहिले म्याथलाई सेलेक्ट गर्नु छ भने मैले म्याथमा क्लिक गर्छु, पहिला फिल्टर गरेँ, ओके गर्छु, त्यसपछि पहिलेदेखि लागिसकेको छ, त्यही भएर पहिला चाहिँ क्लियर गरिदिनुहोस् होइन, म्याथमा लागिसक्यो, क्लियर गरेँ मैले एन्टायर सिट। अब म्याथको अर्को इक्जाम्पल लिउँ है, जस्तो अब मलाई हिस्ट्रीमा हेर्नु पर्यो, फर इक्जाम्पल हिस्ट्रीमा सबभन्दा टप कसको सेलेक्ट गर्ने, पुरा तल माथिसम्म कन्डिसनल फर्मेटिङ गर्ने, टप 10 टप 3 गरौँ है। अब टप 3 गर्नुहोस् त, टप थ्रीमा हेर्नुहोस्, एउटा 100 यहाँ आयो, एउटा अञ्जली भण्डारी, अर्को भवना गौतम, अनि अर्को हाम्रो यो अनिसा गुरुङ है। यसरी अब तपाईँले यो छुट्टा छुट्टै लेखिरहेको छ, यसलाई तपाईँले त्यो पनि गर्न मिल्यो, सर्ट लार्जेस्ट टु स्मलेस्ट गरिदिनुहोस्। लार्जेस्ट टु स्मलेस्ट गर्नुभयो भने माथि आउँछ, सबै सँगै आयो। धेरै कुराहरू छन्, तपाईँले यो प्र्याक्टिस गर्दा मात्र हुने हो है। यसरी मिल्छ, तपाईँले तिनवटा टप जति पनि हाल्न मिल्यो, तपाईँले टप 10मा तपाईँ 10, 15, 20 जति पनि हाल्न मिल्यो।
मैले एउटा राखेँ तर दिएन क्या सर, मैले टप 1 मात्रै राखेँ तर त्यो दिएन अगाडि, त्यही भएर कन्डिसन
तपाईँले पुरा क्लियर गर्नु पहिलो पहिला है। तपाईँले यसरी हेर्नुहोस्,
गरेँ हजुर,
गर्नुभयो। अनि यसो गर्नुहोस्, यसो भए तपाईँले डीमा कलम नम्बर डीमा यहाँ सर्ट गर्नुहोस् पहिला, सर्ट ए टु जेड है।
हजुर,
सर्ट ए टु जेड गर्नुहोस्। अब चाहिँ तपाईँले एउटा सर्ट गरिसकेपछि चाहिँ एउटा सेलेक्ट गर्नुहोस् कुनै पनि। मैले अब साइन्समा गरेँ फर इक्जाम्पल, क्लियर गरिदिन्छु म, कन्डिसनल फर्मेटिङ क्लियर रुल्स गरेँ। अब चाहिँ मैले साइन्समा गएँ, सब्जेक्ट साइन्समा हेर्नु पर्यो टप कसको धेरै, टप 3 टप 5 गर्छु साइन्समा, पुरा सेलेक्ट गर्छु फर्मेटिङमा आएँ, डेटा टेबलमा टप 5 गरिदिएँ। हेर्नुहोस् 5मा आयो हाम्रो। यहाँ किरण सबै पाँचवटा आयो, पाँचवटा रो आयो, पाँचवटामा किरण कोइराला 1 1 अनि 4 जना सुजाता घिमिरे।
किरण कोइराला ए त्योभन्दा त लार्जेस्ट टु स्मल गर्दा यही ठिक हो नि।
त्यो तरिका हो त्यो हाम्रो, हेर्नुहोस् होइन, डिफ्रेन्ट डिफ्रेन्ट तरिका हो। एक्सेलले एउटा तरिका मात्र दिँदैन, इनफ्याक्ट फर्मुलाबाट पनि मिल्छ, धेरै कुराहरूबाट मिल्छ। हामीले चाहिँ बेसिकली कन्डिसनल फर्मेटिङबाट गरेको, लार्जेस्ट टु स्मलेस्टबाट पनि मिल्यो, फर्मुलाबाट पनि मिल्यो। अर्को एउटा तरिका पिभट टेबल, पिभट टेबलबाट पनि मिल्यो। हामीले पिभट टेबल अहिलेसम्म पढेको छैनौँ। टेबल एड र रिमुभ कसरी गर्ने? टेबल एड र रिमुभ, टेबल एड र रिमुभ भनेको यो टेबल जुन हामीले एड गर्यौँ त्यसलाई रिमुभ गर्नु पर्यो रोशनजी। यसलाई पहिला टेबलमा म एड गरिदिन्छु, मैले रिमुभ गरिदिएको छु है, किनकि हेर्नुहोस् मैले जब यो टेबलमा क्लिक गरेँ माथि टेबल आइरहेको छैन, त्यो भनेको यो टेबल फर्मेट छैन अहिले मेरो। पहिला म टेबल एड गरिदिन्छु है त, टेबल फर्मेटमा मैले बनाइदिएँ पहिला है, सरी पहिला यसलाई म टेबल फर्मेटमा बनाइदिन्छु। अब चाहिँ क्लिक गऱ्यो भने माथि टेबल टुल्समा आयो, यो भनेको एउटा मेरो टेबल बन्यो। यसलाई ब्याक टु नर्मल गर्नु पर्यो भने सेम त्यसलाई पुरा टेबललाई सेलेक्ट गर्ने, डिजाइनमा जाने अनि कन्भर्ट टु रेन्ज गरिदिने। यसरी कन्भर्ट टु रेन्ज गर्नुभयो भने एउटा डायलग बक्स खुल्छ, do you want to convert the table to a normal range, yes गरिदिनु, ब्याक टु नर्मल भयो यो अब है। यही भन्न यही बुझ्न खोजा होइन रोशनजी तपाईँले टेबल एड रिमुभ भयो, सिक्नुभयो नि। यो हाम्रो टेबल पहिला क्रिएट गर्नको लागि यहाँ फर्मेट एज टेबल गर्ने, बनाउने, टेबल एड भइसकेपछि यहाँ क्लिक गर्नुभयो भने टेबल टुल्स आउँछ। फेरि त्यहीलाई यसलाई ब्याक टु नर्मल गर्नु पर्यो भने पुरा टेबललाई सेलेक्ट गर्ने, टेबल टुल्समा जाने, कन्भर्ट टु रेन्ज गरिदिने। कन्डिसनल टप 10 भएन। दिपकजी तपाईँको नहुने कारण म भन्छु, धेरैजनाको यहाँ कन्डिसनल फर्मेटिङमा टप 10 भएन। त्यो रिजन भनेको हामीले जब कन्डिसनल फर्मेटिङ लगाइरहेछौँ नि, तपाईँहरूले यसरी लगाउनु भयो होला। तपाईँले यहाँ म्याथ क्लिक गर्नुभयो फर इक्जाम्पल, पहिला मैले क्लियर गरिदिन्छु सबै, यो बुझ्नु है यो एक्सेलमा कसरी काम गर्छ यो कन्डिसनल फर्मेटिङ। मैले है यो मैले एउटा टेबल बनाइदिएको छु। अब मैले म्याथमा यदि कन्डिसनल फर्मेटिङ लगाएँ भने conditional formatting top 10 rules, top 10 items हेर्नुहोस् आएन। किन आएन? जम्मा दुईवटा आइरहेछ। अलिकति कलर चेन्ज गरिदिउँ है यसको, देख्न गाह्रो भयो। मैले म्याथ तपाईँहरूको यही भइरहेको होला दिपकजी होइन?
जम्मा 3वटा मात्र आयो। किन 3वटा मात्र आयो? किनकि जब मैले यो टेबललाई सेलेक्ट गरेँ यसरी हैन, म्याथलाई फिल्टर गरेर जब मैले यसलाई डाउन एरो गरेँ, यसले म्याथलाई मात्र लिइरहेको छैन। यहाँ हेर्नुहोस् त, तपाईँले साइडमा हेर्नुहोस् है, तपाईँको यहाँ रोमा 10 पछि 15 आइरहेछ। That means यसले 11, 12, 13, 14 पनि लिइरहेछ। 20 पछि 25 आइरहेछ, यसले 21, 22, 23, 25 पनि लिइरहेछ। That means conditional फर्मेटिङले बिचमा जुन अनफिल्टर्ड कलमहरू छ नि, सरी रोहरू छ नि, त्यो पनि लिइरहेछ। त्यही भएर मैले अघि भने पहिला सर्ट गर्नुहोस् यसलाई, म्याथलाई है, यसरी सर्ट गरेँ। सर्ट गरेपछि सबै इङ्ग्लिस सँगै आयो। हेर्नुहोस्, सबै इङ्ग्लिस 10, 11, 12, 13, 14, 15, 17 सँगै आयो। अब तपाईँले इङ्ग्लिसमा फिल्टर लगाउनु भयो भने अथवा म्याथमा फिल्टर लगाउनु भयो भने हेर्नुहोस् त, यहाँ रो, यहाँ जुन ब्लूमा हाइलाइट भएको छ 9, 10, 11, 12, 13, 14, 15 सबै सँगै आइरहेछ। अब मैले कन्डिसनल फर्मेटिङ लगायो भने चाहिँ कन्डिसनल फर्मेटिङ लाग्छ। क्लियर रुल्स एन्टायर टेबल गरिदिन्छु। अब लगाउनुहोस्, अब लाग्छ हाम्रो कन्डिसनल फर्मेटिङ। टप 10 मा 5 गर्नुहोस्, 5 आउँछ अब यसरी।
सर यो सबैको 7-8 जनाको अङ्क बराबर हुँदा पनि आउँदैन जस्तो लाग्यो हो।
के भन्नुभयो?
त्यो जस्तै 4-5 जनाको बराबर स्कोर भयो भने त्यो एउटा मात्र देखाउन खोज्दा देखिँदैन जस्तो लाग्यो।
हजुर। होइन, देखाउँछ देखाउँछ, गर्नु न, हेर्नुहोस् न, भइरहेछ।
सरले, हजुर सरले त्यहाँबाटै त्यो एउटा टप वान मात्र, एउटा मात्र, एक वान मात्रै लेखेर ट्राई गर्नु न हुन्छ।
सबै क्लियर गर्नुहोस् ल, ठिक छ। मैले हेर्नुहोस्, अब सर्ट गरेँ मैले ए टु जेड। पहिला चाहिँ सबै क्लियर गरिदिनुहोस् है। क्लियर गरेँ मैले टेबलबाट। अब मैले यदि इङ्ग्लिसमा टप 1 गर्नु पर्यो भने सेलेक्ट गर्ने, कन्डिसनल फर्मेटिङमा जाने, टपमा टप 10मा 1 गर्नुहोस्, 1 लेख्नुहोस्, 1 मात्र आयो। हेर्नुहोस्, 95 मात्र आइरहेछ होइन, 95 95 95 95 मात्र हाइलाइट भयो। कन्डिसनल फर्मेटिङ एकचोटि लगाइसक्नु भयो, फेरि लगाउनु भयो भने लाग्दैन। हामीले पहिला क्लियर गर्नु पर्यो वान एट अ टाइम है। एउटा मात्र फर्मेट गर्न मिल्यो नि त एकचोटि, डिफ्रेन्ट डिफ्रेन्ट रुल लगाउन मिल्दैन टेबलमा। टेबलमा एउटा रुल एउटा एकचोटि मात्र लाग्छ है, यो याद गर्नु होला। एकचोटि तपाईँले कन्डिसनल फर्मेटिङ लगायो भने अर्को लगाउनु पर्यो भने पहिला क्लियर गरिदिने, त्यसलाई क्लियर रुल्स गरिदिनुहोस्। यो प्र्याक्टिस गर्नुहोस् है, यो ठुलो फाइल छ, यसमा धेरै कुराहरू गर्न मिल्छ। तपाईँ प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गरेपछि मात्र हुन्छ। प्र्याक्टिस माउसले गर्ने होइन, माउस किबोर्डले गर्ने हो। किबोर्डबाट टेबल एड गर्नुहोस्, फर्मुलाहरू हालेर गर्नुहोस्, अनि हुन्छ। आज हाम्रो यो क्लासको 15 मिनट्स बाँकी छ। हामीले चाहिँ एउटा इम्पोर्टेन्ट च्याप्टर कभर गर्छौँ है त। इम्पोर्टेन्ट च्याप्टर मैले कभर गरेर हजुरहरूलाई प्र्याक्टिसको लागि अनि रिक्वेस्ट गर्छु। हाम्रो पिभट टेबल हामीले स्टार्ट गर्छौँ है अहिले। तपाईँहरूलाई पिभट टेबल को कसलाई अलिअलि ब्याकग्राउन्ड छ, बिगिनरहरूलाई चाहिँ गाह्रो होला, तपाईँहरूले सुनेको छैन होला, तर जो जो हामी यहाँ जबमा हुनुहुन्छ हजुरहरूले पिभट टेबल युज गर्नु भएको छ कहिले? एक्सेलको सबभन्दा one of the most powerful function एउटा हाम्रो यो पिभट टेबल। कसलाई आउँछ पिभट टेबल? कसैलाई आउँदैन? आउँदैन, जिरो सर। 8 इयर्स भइसक्यो गरेको, सबै बिर्सिसकेँ। केही छैन, पिभट टेबल भनेको एकदम सजिलो गरिदिन्छ तपाईँको पुरा एक्सेल फाइललाई। जुन पनि हामीले अहिले फिल्टरहरू हामीले पढिरहेको थियौँ नि, हामीले म्यानुअली फिल्टर हालिरहेको थियौँ, पिभट टेबलले कस्तो सजिलो बनाइदिन्छ तपाईँको लाइफ। हेर्नुहोस् अब पिभट टेबल कसरी बनाउने।
पिभट टेबल बनाउनको लागि पहिला पिभट गर्नु पर्यो। पिभट भनेको तपाईँको पुरा टेबल सेलेक्ट गर्नुहोस् है, पुरा टेबल सेलेक्ट गर्नुहोस्। पुरा टेबल सेलेक्ट गरिसकेपछि तपाईँ इन्सर्टमा आउनुहोस्। अब हाम्रो इन्सर्ट ट्याब आयो। हाम्रो इन्सर्ट ट्याब अहिलेसम्म हामीले युज गरेका थिएनौँ, अब हामी इन्सर्टमा पनि आइपुग्यौँ। हामीले होमबाट स्टार्ट गरेको हाम्रो एक्सेल क्लास, होमबाट अलिकति हामीले डेटा ट्याबमा गयौँ, फर्मुला पनि कभर गऱ्यौँ। अब चाहिँ हाम्रो फोर्थ ट्याब आज इन्सर्ट, इन्सर्टमा क्लिक गर्नुहोस्। सबभन्दा फर्स्टमा के देखाएको छ हेर्नुहोस् त, पिभट टेबल देखाएको छ, देख्नुभयो होला। पिभट टेबलमा क्लिक गर्नुहोस्। यस्तो डायलग बक्स सबैजनाको आयो। सबैजनाको आयो होला है। यो डायलग बक्स सबैजनाको आइरहेछ नि। तपाईँले टेबल सेलेक्ट गर्न पनि नभए पनि हुन्छ। तपाईँ यत्तिकै ऱ्यान्डमली जहाँ पनि क्लिक गर्नुहोस्, इन्सर्टमा जानुहोस्, पिभट टेबलमा क्लिक गर्नुहोस्। पिभट टेबलमा क्लिक गरिसकेपछि सबभन्दा फर्स्टमा के सोधिरहेछ एक्सेलले? Choose the data that you want to analyze, होइन? Pivot table will help you analyze a large volume of data. एक्सेलले त्यही सोध्यो, चुज the table. त्यसमा के आयो सबभन्दा पहिला? Select a table or range. Table or range, table select गर्ने, कुन टेबल सेलेक्ट गर्ने आफै हेर्नुहोस्। अब मैले टेबल सेलेक्ट गर्ने यसरी, एउटा तरिका यसरी कि त यसरी टेबल सेलेक्ट गर्ने है, मैले सेलेक्ट गरेँ। अर्को तरिका सेलेक्ट गरेर नै मैले पिभट टेबलमा क्लिक गर्ने। दुवैमा डिफ्रेन्स भनेको मैले यसरी सेलेक्ट गरेर पिभट टेबलमा क्लिक गरेँ भने रेन्ज पहिलेदेखि आइदियो यहाँ टेबल नम्बर 3। अथवा मैले ऱ्यान्डमली यत्तिकै क्लिक गर्छु, पिभट टेबल गरेँ अनि टेबल रेन्जमा मैले यो सबै यसरी रेन्ज क्लिक गरेँ। त्यसको तल आइरहेछ use an external data source, त्यसलाई अहिले हामी बिर्सिने, त्यो भनेको अलिकति एडभान्स्ड भयो, त्यसलाई फोकस नगर्नुहोस्। त्यसपछि के आयो हेर्नुहोस्, choose where you want the pivot table report to be placed. Pivot table भनेको तपाईँको यो 500 रोवटा टेबल, 500 जुन रो छ त्यसलाई समराइज गरिरहेछ। अनि एक्सेलले सोधिरहेछ मैले यो समराइज कहाँ गर्नु, न्यू वर्कसिटमा गर्ने हो कि एक्जिस्टिङ वर्कसिटमा गर्ने हो? मैले यसलाई न्यू वर्कसिट गर्छु। एक्जिस्टिङ वर्कसिट भनेको यही जुन सिट 2 लेखेको छ नि त्यसलाई मैले यहाँ प्लेस गर्नु मिल्यो। मैले यहाँ माउसबाट अरू किबोर्डबाट भने कि यो यहाँ गर्ने अथवा न्यू वर्कसिट गर्नुहोस्। यसलाई जहिले पनि न्यू वर्कसिट गर्नुहोस्, सजिलो हुन्छ पढ्नलाई। न्यू वर्कसिटमा क्लिक गर्नुहोस्। न्यू वर्कसिटमा क्लिक गरिसकेपछि तल आइरहेछ add this data to the data model, त्यसलाई अनटिकै राख्नुहोस् अहिले। त्यो डेटा मोडलिङ भनेको अलिकति एडभान्स्ड भयो, त्यसलाई अहिले फोकस नगर्ने, हामीले बेसिक सिकिरहेछौँ। न्यू वर्कसिट गर्नुहोस्, ओके गर्नुहोस्। सबैको ओके भयो। ओके भइसकेपछि सबैको यो खुल्छ, एउटा नयाँ वर्कसिट खुल्छ, सबैको खुलिरहेछ नि। यो पिभट टेबल यसरी खुल्यो होला, सबैको खुल्यो। फेरि भन्छु म है, पिभट टेबलको लागि पुरा टेबललाई सेलेक्ट गर्ने एउटा तरिका, इन्सर्ट ट्याबमा आउने, पिभट टेबलमा क्लिक गर्ने, टेबल अलरेडी सेलेक्टेड छ, त्यसपछि यहाँ choose where you want to pivot table to be प्लेसमा new worksheet गरिदिने, सिम्पल, अनि ओके गरिदिने। ओके गरिसकेपछि यो आउँछ हाम्रो, यो सबैको आयो, स्नेहाजीको आइसक्यो सबभन्दा फर्स्ट, अरू को कसको आइसक्यो यो हाम्रो यो वाला स्क्रिन आयो, आयो, सबैजनाको आउनु पर्ने हो है। अब हेर्नुहोस् एक्सेलको म्याजिक, यो आइसकेपछि राइटमा हेर्नुहोस् त, तपाईँको यो पिभट टेबल फिल्ड्स भनेर आएर होला। पिभट टेबल फिल्ड्स भनेको त्यो टेबलमा जति पनि हेडरहरू थियो नि, हेडरहरू के के थियो यसमा? Student ID, name, subject, score, exam, pass, grade. यही सेम टु सेम यहाँ पनि लेखेर आइरहेछ, student ID, name, subject, score, exam, pass, grade.
सर सिटको साइडमा भएको प्लसमा खिच्दा पनि न्यू टेबल बन्द होइन र? हुन्छ, बन्छ। सर सिटको साइडमा भएको प्लसमा खिच्दा पनि न्यू टेबल बन्छ होइन र? बुझेन मैले कसरी के भन्नुभयो। न्यू वर्कसिट बन्छ यसरी। ए यो भन्नुभयो तपाईँले, मैले बुझेँ। यसरी यो इन्सर्टमा पिभट टेबल गरेर ए यो भन्नुभयो तपाईँले है। यो भएर तपाईँको यो सबैजनाको आयो, यो सबैजनाको यो आइसकेपछि अब हेर्नुहोस् यहाँ पिभट टेबलको एउटा त्यो खोल्यो, एउटा बक्स खोल्यो होइन। सबभन्दा पहिला के आइरहेछ? पिभट टेबल फिल्ड्स, त्यो भनेको choose fields to add to report, अनि तल फिल्डहरू आइरहेछ। त्यसको तल हेर्नुहोस् चारवटा बक्स आइरहेछ, फिल्टर बक्स आयो, कलम बक्स आयो, रो बक्स आयो अनि भ्याल्यु बक्स आयो। यो बुझ्नु चाहिँ एकदमै राम्रो हाम्रो यो फङ्सन हो यो। अब मैले अघि हजुरहरूलाई के भनेको थिएँ, मैले भनेको थिएँ ग्रेड एमा पास हुने स्टुडेन्टहरू कति, कसरी थाहा गयो, कसरी क्यालकुलेट, कसरी थाहा गयो, थाहा पाउने? ग्रेडलाई ड्र्याग गर्नुहोस् माउसबाट, माउसै गर्ने, यो यसमा चाहिँ माउस युज गर्नु, माउस युज गर्दा सजिलो हुन्छ। मैले स्टार्टिङमा हजुरहरूलाई भनेको थिएँ एक्सेल चाहिँ किबोर्डले चलाउने, म्याक्सिमम फङ्सनहरू किबोर्डले चलाउने, तर कहिलेकाहीँ माउस पनि युज गर्ने। पिभट टेबल युज गर्दाखेरि चाहिँ माउस युज गर्नुहोस्। ग्रेडलाई ड्र्याग गरेर रोमा लग्नुहोस् त है, बिस्तारै ग्रेडमा क्लिक गर्नुहोस्, ड्र्याग गरेर बिस्तारै यसरी रोमा लानुहोस्। रोमा लायो भने के आयो मेरो यहाँ ABCDF आयो है। यो भनेको मैले रोमा के के कलमलाई देखाउने, ग्रेड देखाउने कि मैले सब्जेक्ट देखाउने, सबै हेर्नुहोस् यहाँ आइरहेछ, कि मैले स्कोर देखाउने कि मैले एक्जाम डेट देखाउने। यहाँ आउँछ तपाईँको एनालिटिकल, तपाईँ कति एनालिटिकल हुनुहुन्छ, तपाईँको माइन्ड कति सार्प छ एक्सेलमा पिभट टेबल युज गर्दाखेरि मात्र युज हुने हो। मलाई के चाहिन्छ? मलाई चाहिन्छ ग्रेड एमा कतिजना स्टुडेन्टहरू हुनुहुन्छ। मैले ग्रेडलाई रोमा हालिदिन्छु यसरी। अब रो त आयो, एमा कतिजना स्टुडेन्टहरू छ त, त्यसको लागि के गर्नुपर्ने हुन्छ मलाई? त्यसको लागि चारवटा जुन बक्स यहाँ देखिराख्नु भयो तपाईँहरूले है, यो फिल्टर, कलम्स, रोज अनि भ्याल्युज, सिम्पल इम्प्लाइड होइन, लेम्यान। मलाई ग्रेडमा काउन्ट चाहियो होइन, एमा कतिजना स्टुडेन्ट, त्यसलाई मैले कसरी गर्छु, त्यही ग्रेडलाई मैले भ्याल्युमा पनि लानु मिल्यो। ड्र्याग गरेर भ्याल्युमा लानुहोस्, भ्याल्युमा लगेँ, के आयो हेर्नुहोस् त यहाँ, count of grade, that means 500वटा स्टुडेन्टहरू थियो, ग्रेड एमा 115 जना, बीमा 79 जना, सीमा 65, डीमा 162, एफमा 79। यो भनेको हाम्रो एक्सेलको पिभट टेबलले गरेको काम। यो सबैजनाको आइरहेछ। यो यदि सबै यो तपाईँहरूले बुझ्नुभयो भने तपाईँले यो पिभट टेबललाई खेलेर तपाईँले जे पनि समराइज गर्नु मिल्यो। अब तपाईँलाई यो ठुलो टेबलमा जुन हामीले स्टार्टिङमा युज गरिरहेको थियौँ, यो ठुलो टेबलमा फिल्टर गर्नु परेन कि पहिला एमा जाने, एमा हेर्ने, काउन्ट गर्ने 500 जना, त्यसपछि पास हेर्ने, फेल हेर्ने है, त्यो गर्नु परेन। तपाईँले अब पिभट टेबलबाट युज गर्न मिल्छ, जे पनि गर्न मिल्छ। अब तपाईँले अब खेलाउँदै जानुहोस् यसलाई। तपाईँले अब हेर्नु पर्यो कि ग्रेड एमा सबै, अब हेर्नुहोस् यहाँ तपाईँ फर इक्जाम्पल अब हाल्नुहोस् यसमा पास र फेल, कतिजना पास कतिजना फेल कसरी थाहा पाउने, कलममा हालिदिनुहोस्। मैले के गरेँ अहिले, मैले अब पास फेल कहाँ छ कसरी थाहा पाउने पास फेलको लागि? पास फेलको लागि हाम्रो एउटा अर्कै छुट्टै कलम छ होइन, पास र फेल। पास फेललाई कलममा हाल्नुहोस् त, पास फेलमा कलममा हाल्यो भने कसरी यो आयो हेर्नुहोस्। यो भनेको फेल भनेको यहाँ एफमा 79वटा स्टुडेन्टहरू थियो, 79वटै फेल भयो। ग्रेड एमा 115 जना थियो, 115 जना पास भयो, 79 जना थियो बीमा, पास भयो सबैजना है। कसरी आउँछ कलममा हाले, त्यो तपाईँको प्रेजेन्टेसन अनुसार तपाईँले खेल्न मिल्यो यसलाई। तपाईँले यही पास फेललाई रोमा पनि हाल्न मिल्छ। रोमा हाल्यो भने यसरी आउँछ, एमा 115 115, बीमा 79, पास 79, सीमा 65, पास 65, डीमा 162, पास 162, एफमा 79, फेल 79 है। यो भनेको एउटा प्रेजेन्टेसन हो, तपाईँलाई प्रेजेन्ट कसरी गर्ने। एक्सेलमा पिभट टेबल भनेको पिभट टेबल लगाउन त सबैलाई आउँछ, सिम्पल तरिका। पिभट टेबल लगाउनलाई के छ र, सेलेक्ट गर्ने, पुरा टेबल सेलेक्ट गर्ने, पिभट टेबल हालिदिने, यो आउँछ। तर कुन हेडरलाई कुन कहाँ हाल्ने, कलममा कहाँ कहिले हाल्ने, रोमा कहिले हाल्ने, यो भनेको हाम्रो यो माइन्ड कतिको सार्प छ, हामी कतिको एनालिटिकल छौँ, त्यो अनुसार हामीले यो युज हुन्छ। सबैजनाको यो भइरहेछ नि यो पिभट टेबल। यो भनेको बेसिक है, सबभन्दा बेसिक कुरा मैले पढाएको।
सर फेरि एकछिन रिभाइज गरिदिनु न है, मेरो नेटले गर्दा डिस्टर्ब भयो।
मैले सबै यो डिलिट गरिदिएँ है त। अब फेरि एकचोटि तपाईँहरूलाई म नयाँ पिभट टेबल बनाइदिन्छु है, सबै डिलिट गरिदिन्छु। त्यसपछि चाहिँ यो पुरा टेबल सेलेक्ट गर्छु पहिला, इन्सर्टमा आउने, पिभट टेबलमा क्लिक गर्ने, टेबल अलरेडी सेलेक्टेड छ मेरो, त्यही भएर यहाँ टेबल आइसक्यो। अनि choose where you want the pivot table to be placed, मैले नयाँ वर्कसिटमा पिभट टेबल बनाइदिन्छु, सजिलो हुन्छ। मैले यहीँ बनाइदिएँ भने कस्तो गाह्रो यो हुन्छ नि त। हेर्नुहोस् न, ए यहाँ टेबल पनि छ, पिभट टेबल पनि छ, त्यही भएर नयाँमा बनाउँदा जहिले सजिलो होला। नयाँमा बनाउनुहोस्, insert pivot table, new worksheet गर्छु, ओके गरेँ। ओके गरिसकेपछि अब मलाई के चाहिन्छ, depending on what I require, my requirement is that I want to check. Sir ल्यापटपमा कसरी ट्रान्सफर गर्न सकिन्छ, ल्यापटपमा कसरी ट्रान्सफर गर्न सकिन्छ, केलाई ट्रान्सफर गर्नुपर्ने गोमाजी डेटा? ल्यापटपमा यो वाट्सएप वेब खोल्नुहोस्। तपाईँले वाट्सएप चलाउनु भएको छ ल्यापटपमा कहिले? चलाउनु भएको छैन कहिले? तपाईँ वाट्सएपको लागि यहाँ वेब वाट्सएप भनेर एउटा गुगलमा टाइप गर्नुहोस्, आफ्नो मोबाइलमा वाट्सएप क्लिक ओपन गर्नुहोस्, त्यहाँ एउटा सेटिङ्समा गएर एउटा स्क्यान गर्न मिल्छ, त्यो ट्राई गर्नुहोस् त हुन्छ। त्यो पछि यो क्लास पछि गर्नु होला है। अनि यो वाट्सएप चलाइसकेपछि जुन मैले ग्रुपमा पठाइदिएको छु त्यो आफ्नो ल्यापटपमा डाउनलोड गर्नु है। यो पिभट टेबल खोलिसकेपछि मैले ग्रेड, अब मलाई ग्रेड चाहियो, मैले यसरी पनि गर्नु मिल्यो, यसरी 1 2 3 4 5 देखाउनु मिल्यो। अनि सेम ग्रेडलाई यहाँ भ्याल्युज, किनकि यो फोर्थ बक्स जुन छ नि, फोर्थ बक्स भनेको हेर्नुहोस् के लेखाएको छ, भ्याल्युज लेखाएको छ। Fourth box is always used for calculation है। हामीले फोर्थ बक्स क्यालकुलेसनको लागि मात्र युज गर्छौँ। मलाई यदि ग्रेडमा कतिजना स्टुडेन्टहरू छन् भनेर थाहा पाउनुको लागि त्यही ग्रेडलाई पनि गर्नु मिल्यो, स्टुडेन्ट आइडीलाई पनि मैले भ्याल्युमा गरेँ भने सम होइन, अहिले हेर्नुहोस् सम आइदियो, सम नगर्ने यसलाई हामीले यसलाई काउन्ट गर्ने, काउन्ट आइदियो हेर्नुहोस् 1 2 3 4 5, एमा 115, बीमा 79, सीमा 65। यो चाहिँ कलम वाइज हामीले प्रेजेन्ट गऱ्यौँ। यसलाई रोमा देखाउनु छ भने त्यही कलमलाई ड्र्याग गरेर रोमा लगाइदिनुहोस्, रोमा आइदियो। Presentation, it's all it matters is presentation है। तपाईँले कसरी प्रेजेन्ट गर्नुपर्ने हुन्छ यसलाई, एउटा तरिका यो रोबाट देखाउने, अर्को तरिका हाम्रो कलम, यसरी कलमबाट देखाउने है। सिम्पल प्र्याक्टिस गरेर मात्र आउँछ। मैले जे पनि बोलिरहेको छु तपाईँले बुझ्नुहुन्छ, जबसम्म प्र्याक्टिस गर्नुहुन्न यो कुरा आउँदैन। प्र्याक्टिस गर्नुभयो भने तपाईँको यो त जम्मा 500वटा रो छ, 500वटा रो अनि कति जम्मा 7वटा कलम। प्र्याक्टिकल त हाम्रो कहिलेकाहीँ 50वटा कलम 50,000 रो हुन्छ। त्यो फाइललाई कसरी रिड गर्ने त? यसरी रिड गर्ने होइन, त्यसको लागि जहिले पिभट टेबल युज हुन्छ। पिभट टेबल आउनको लागि यो कुराहरू सिम्पल, केही पनि छैन यसमा। रो भनेको रोमा एड हुन्छ, कलम भनेको कलम, कुन हेडलाई कुन हेडरलाई कहाँ हाल्ने त्यो मात्र हामीलाई थाहा हुनु पर्यो आफै। ल एउटा लास्ट एउटा म हजुरहरूलाई फिल्टरको पनि देखाइदिन्छु। अब यदि मलाई इक्जाम्पल लिनुहोस् है, अब जस्तो फर्स्ट नाम आयुष गुरुङ, आयुष गुरुङको इङ्ग्लिसमा कति मार्क्स आएको छ पिभट टेबलमा कसरी थाहा पाउने? आयुष भनेको कहाँ छ? नेममा छ होइन, नेमलाई रोमा हाल्नुहोस्। कति मार्क्स आएको छ? मार्क्स भनेको कहाँ छ? स्कोर होइन, स्कोरलाई कहाँ लग्ने?
स्कोर भनेको के हो? नम्बर हो। स्कोरलाई एड गर्नु पर्यो। स्कोरलाई कहाँ लग्ने? ड्र्याग गरेर भ्याल्युमा लाने है, भ्याल्युमा लानुहोस्।
भ्यालुमा लिनु पर्यो।
अब नाम के थियो? आयुष। अलरेडी फिल्टर हेर्नुहोस्, पिभटमा फिल्टर लागिसक्यो। यहाँ आयुषमा क्लिक गर्नुहोस्। आयुषको 352, 352, 352 भनेको आयुषले 352 टोटल मार्क्स लिएर आएको छ। अब आयुषले कति डिफ्रेन्ट छुट्टा छुट्टै सब्जेक्टमा कति कति मार्क्स लिएर आएको छ कसरी थाहा पाउने? सब्जेक्ट कहाँ छ? सब्जेक्ट भनेको एउटा छुट्टै हेडर छ होइन? सब्जेक्टलाई कि त रोमा हाल्नु मिल्यो, तपाईँले रोमा हाल्नुभयो भने यसरी आउँछ, कलममा हाल्नुभयो भने यसरी आउँछ। हेर्नुहोस्, आयुष गुरुङको इङ्ग्लिसमा 64, म्याथमा 216, साइन्समा 72। हेर्नुहोस् त यो तरिका कस्तो सजिलो भयो। यही मैले यदि तपाईँलाई टेबलमा भन्नु पर्यो भने यसरी आउँथ्यो। आयुष लेख्थेँ म पहिला यता, अनि यसरी आइरहेछ। यो सजिलो कि यो सजिलो? यो सजिलो होइन? त्यही भएर पिभट टेबलको कामै यही हो। पिभट टेबलको काम समराइज गर्ने। अर्को मैले तिनवटा बक्स कभर गरेँ, columns, filter, value. First box भनेको फिल्टर। फिल्टर भनेको आफै आएर हालेर हेर्नुहोस् फिल्टर भनेको के हो। मैले सबै हटाइदिएँ। फिल्टर भनेको म्याथमा 100मा 262 कसरी आएछ? म्याथमा 100मा 262, म्याथमा 100मा 262 भनेको होइन, मैले जानी जानी यो फाइल, मैले यो एउटा ऱ्यान्डम फाइल बनाइदिएको छु शिवमजी। अर्को क्लासमा हामीले एउटा अर्कै फाइलमा काम गर्ने। आज मैले जानी जानी यो डुप्लिकेटहरू हालेको थिएँ, मैले डुप्लिकेट हालिदिएको छु। एक्सेलले तिनै सबै सबै डेटा लियो। आइडियली यो नहुनु पर्ने थियो तर भयो, एक्सेलले सम गरिदियो सबै है। फिल्टरमा हाल्नुहोस् त के हुन्छ? फिल्टरमा हाल्यो भने माथि एउटा फिल्टर आइदियो, जुन मैले रोबाट फिल्टर गराएको थिएँ माथि फिल्टर आइदियो है। जस्तो फर इक्जाम्पल मैले फिल्टर हालेँ, सब्जेक्ट यसरी हालेँ, अनि सब्जेक्टको अनि स्कोर पनि भ्यालुमा हालिदिएँ। अब माथि नाम चेन्ज गर्दै जानुहोस्, तल चेन्ज हुँदै जान्छ। फर इक्जाम्पल मलाई यहाँ आर्य थापाको हेर्नु पर्यो, हेर्नुहोस् चेन्ज हुँदैछ तल डाइनामिक। माथि मैले फर इक्जाम्पल अनिसा गुरुङको हालेँ, चेन्ज भयो।
सर
हजुर।
हजुरले जस्तै सब्जेक्ट चाहिँ हामीले रोमा राख्यौँ।
हजुर।
सब्जेक्ट चाहिँ रोमा राख्यौँ, स्कोर चाहिँ हामीले भ्यालुमा राख्यौँ। अनि त्यसपछि नेम चाहिँ हामीले रोमा राख्यौँ होइन?
हुन्छ, रोमा हाल्न पनि मिल्छ। हेर्नुहोस् न, रोमा हाल्नु भने यसरी आउँछ।
ल, नेम चाहिँ रोमा राख्यौँ कि सब्जेक्टमा? ल ल, सब्जेक्ट त केही भएन, त्यो ठिक छ। अनि अब स्कोर चाहिँ भ्यालुमा हाल्नु पर्यो।
हजुर, भ्याल्युमा त्यो हाल्ने जहाँ हामीलाई मल्टी केही क्यालकुलेसन गर्नु छ। भ्याल्युज मिन्स तपाईँले एभरेज निकाल्नु छ, सम निकाल्नु छ, मल्टिप्लाई गर्नु छ, टोटल गर्नु छ।
हो।
इनफ्याक्ट भ्याल्युको साइडमा जुन एरो आइरहेको छ त्यसमा क्लिक गर्यो भने के के छ हेर्नुहोस् त। मिन पनि निकाल्नु मिल्छ, स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नुपर्छ। जुन स्टुडेन्टहरू म्याथको स्टुडेन्टहरू होला होइन, तिनीहरूलाई स्ट्यान्डर्ड डेभिएसनहरू निकाल्नु छ भने, भेरिएसन निकाल्नु छ भने त्यो सबै कुरा गर्न मिल्छ। तर हामीले बेसिक सिकिरहेको छौँ अहिले। बेसिकको लागि चाहिँ तपाईँ बुझिराख्नुहोस् कि स्टुडेन्टहरूको टोटल कसरी। अर्को पालि जब हामी अर्को क्लासमा एउटा स्यालेरी रेजिस्टर जब यो हामी पिभट टेबलबाट हालेर पढ्छौँ त्यति बेला अरू तपाईँहरूलाई अझ क्लियर हुन्छ। अहिलेको लागि आजको क्लासमा मैले हजुरलाई एउटा स्याम्पल ब्याकग्राउन्ड मात्र दिएको पिभट टेबलको, so that you all can practice. किनकि हाम्रो भोलि क्लास हुँदैन, ब्रेक तपाईँहरूलाई पनि चाहियो है। भोलिको लागि चाहिँ भोलि क्लास हुँदैन, सन्डेको लागि म त हजुरहरूलाई इन्फर्म गरिदिउँला पहिलेदेखि। भोलि चाहिँ तपाईँहरूले मिनिमम 2 घन्टा चाहिँ प्र्याक्टिस गर्नु पर्यो है। तपाईँले प्र्याक्टिस गर्नु भएन भने यो पिभट टेबल कहिले पनि आउँदैन। एक्सेल भनेकै सबभन्दा मेजर युज हुने एक्सेल भनेको एनालिटिक्सको लागि, एनालिटिक्सको लागि सबभन्दा बढी युज हुने भनेको पिभट टेबल। हाम्रो मेन पर्पज नै यो कुरालाई मास्टर गर्ने हो, हामी एक्सपर्ट हुने हो यसमा। एक्सपर्टको लागि प्र्याक्टिस चाहिन्छ। प्र्याक्टिस तपाईँहरू यो क्लास सकेपछि प्र्याक्टिस गर्नु होला। आज हामी यति मात्र कभर गर्छौँ। अरू कसैको के क्वेरीहरू छ भने मलाई अब तपाईँहरूले आफ्नो क्वेरीहरू बोलिदिनु होला। यो शिवमजीले के पठाउनु भयो? तपाईँले आफ्नो एउटा के क्वेसन पठाउनु भएको छ?
बोल न।
You are given a data set transaction trading Filter the data हेर्नुहोस्, मैले जे जे पढाएको थिएँ नि शिवमजी, सबै कुराहरू तपाईँको यहाँ क्वेसनमा पनि एक्जाममा पनि आएको छ। Filter the data to show only participant from Mahottari district. के गर्ने? पहिला यो टेबलमा सेलेक्ट गर्ने यसरी पुरा, त्यसपछि फिल्टर लगाउने डिस्ट्रिक्टमा, त्यसपछि महोत्तरी फिल्टर गरिदिने। सर वाट्सएप वेब डाउनलोड कसरी गर्ने हो सर? वाट्सएप वेबको लागि दुईवटा तरिका छ गोमाजी। गुगलमा युआरएलमा गएर वाट्सएप वेब लेख्नुहोस् है। वाट्सएप वेब लेखेपछि वाट्सएप वेब आउँछ है, यसमा क्लिक गर्नुहोस्। अनि क्लिक गरिसकेपछि तपाईँले आफ्नो मोबाइलमा जानुहोस् त, आफ्नो वाट्सएपमा ओपन गर्नुहोस् त। ओपन गरिसकेपछि सेटिङ्समा जानुहोस्। सेटिङ्समा गएर तपाईँको एउटा बारकोड बनेको होला जहाँ तपाईँको नाम लेखेको छ, त्यो बारकोडमा क्लिक गर्यो भने एउटा बारकोड आयो, तल स्क्यान लेख्या होला, स्क्यानमा क्लिक गर्नुहोस्। अनि जुन वाट्सएप वेबमा तपाईँको यो वाट्सएप वेबमा त्यो आउँछ नि, त्यो तपाईँको त्यहाँ पनि बारकोड आउँछ एउटा, हेर्नुहोस् यसरी यो बारकोड आयो, त्यसलाई मोबाइलले स्क्यान गर्नुहोस्, वाट्सएप वेब खुल्छ। हाम्रो मोबाइल भएको डकुमेन्ट डिलिट हुन्छ कि नै? हुँदैन, डकुमेन्ट डिलिट हुँदैन है। मोबाइलमा पनि वाट्सएप स्क्यानर होला, यहाँ पनि स्क्यानर भयो, यसलाई स्क्यान गर्नुहोस् अनि तपाईँको वाट्सएप वेब खुल्छ। यो त वेबमा खुल्यो, एप्लिकेसन पनि छ वाट्सएपको, एउटा एप्लिकेसन पनि डाउनलोड गर्नु। तपाईँको आफ्नो ल्यापटपमा वाट्सएप भनेर एउटा सफ्टवेयर आउँछ, एप हो यो, तपाईँको एपबाट डाउनलोड गर्नुहोस् अनि हुन्छ मजाले है। तपाईँले आफ्नो ल्यापटपमा वाट्सएप चलाउन मिल्यो। अरू यो हेर्नुहोस्, यो तपाईँले यो कसले पठाउनु भएको थियो? यो शिवमजी तपाईँले पठाउनु भयो, एक्जाममा आएको छ, कति सजिलो एक्जाममा सोधेको रहेछ। हेर्नुहोस् त, फिल्टर the data, filter मैले
सर आएको थिएन मलाई अलि यो पिभट टेबलको सी नम्बरको क्वेसन थियो नि, ए बी ई पनि मैले बनाएको थिएँ, बार चार्ट पनि बनाएको थिएँ, त्यो सी र डी मलाई दुईटा आएन।
सीको लागि हेर्नुहोस् न, पहिला यो पुरा टेबल सेलेक्ट गरेर तपाईँले पिभट टेबल बनाउने, क्रिएट गर्ने, एभरेज चाहिँ यसरी गर्ने। ल म एभरेज तपाईँलाई अहिले क्लासमा भनिदिउँला, तपाईँ रेकर्डेड क्लासमा मजाले बुझ्नुहोस् हेरेर है। सेयर भएको छ यो टेबलमा आउने हो। फेरि मैले कभर गरेको छुइनँ, तर तपाईँको एक्जाममा आएको रहेछ, त्यही भएर म कभर गरिदिन्छु अहिले। क्लियर गर्ने, फर इक्जाम्पल सब्जेक्टमा जाने, एभरेजको लागि यो जुन एरो आएको छ नि, एरोमा क्लिक गर्नुहोस् होइन, भ्याल्यु फिल्ड सेटिङ्स गर्नुहोस्। भ्याल्यु फिल्ड सेटिङ्स भनेर यहाँ आइरहेछ, सम गर्ने कि काउन्ट गर्ने कि एभरेज गर्ने। तपाईँको एक्जाममा एभरेज सोधेको रहेछ, त्यही भएर एभरेज गरिदिने है। फर इक्जाम्पल मलाई अहिले स्टुडेन्ट जुन स्टुडेन्ट आइडी होइन, सरी स्टुडेन्ट नाम जस्तो मलाई यदि आयुष आरव शर्माको एभरेज कतिको आएको छ भने हेर्नु पर्यो भने जियोग्राफीमा एभरेज अरू सबैजना स्टुडेन्टहरूको, इङ्ग्लिसमा एभरेज सबैजना स्टुडेन्टको एभरेज 73 आएको छ, जियोग्राफीमा 52 आएको छ। त्यो भनेको भ्याल्युजमा गएर राइट एरो क्लिक गरेर भ्याल्यु फिल्ड सेटिङ्स गरेर एभरेज निकाल्ने यसरी है। यो भनेको तपाईँको यसरी एभरेज निकाल्ने। मैले यो पढाएको छुइनँ, त्यही भएर कि त अर्को क्लासमा हामीले कभर गर्ने, तपाईँको एक्जाममा आएको रहेछ त्यही भएर मैले कभर गरेको यो है। तपाईँ यसरी गर्नु। अरू कसैको केही क्वेरी छ भने मलाई सोध्नुहोस्। हामीले पिभट टेबल नेक्स्ट 2-3 वटा क्लासमा डिटेलमा पढ्ने, प्र्याक्टिस गर्ने, तर अर्को क्लासमा तपाईँहरू आफै प्र्याक्टिस गरेर आउनु है, सजिलो हुन्छ तपाईँहरूलाई बुझ्नलाई। डी जुन छ नि, डी भनेको अलिकति हाम्रो एडभान्स्ड, अलिकति डिफ्रेन्ट फर्मुला है। यो फर्मुला हामी पनि कभर गर्छौँ, अहिलेसम्म मैले कभर गरेको छैन। Count how many participants are below 25 years of age using a formula, त्यो कभर गर्छौँ हामी। भयो, हस् गोमाजी, हस्। कसैको केही छ भने, कोही क्वेरीहरू छ भने तपाईँ सोध्नुहोस्, अथवा आज हामी यहाँ ऱ्यापअप गऱ्यौँ है। डेटा डाउनलोड हुन्छ, तपाईँ त्यो च्याट बक्समा जानुहोस्, हाम्रो जुन ग्रुप थियो नि त्यो ग्रुपमा जानुहोस्। मेसेज सिङ्क हुनलाई अलिकति टाइम लाग्छ, जानुहोस्, सिङ्क हुन्छ मोबाइलको सबै मेसेजहरू, अनि सिङ्क भइसकेपछि चाहिँ डाउनलोड हुन्छ। म त्यो फेरि फाइल एकचोटि तपाईँहरूलाई पठाइदिउँला है।
मैले फेरि पठाइदिएँ एकचोटि गोमाजी, हेर्नुहोस् है। सेम फाइल मैले फेरि पठाइदिएको छु। तपाईँको वाट्सएपमा फेरि एउटा नोटिफिकेसन आउँछ फाइल आएको भनेर, त्यो फाइललाई डाउनलोड गर्नुहोस्। प्र्याक्टिस चाहिँ गर्नु पर्यो है। तपाईँले मेरो थ्योरी मात्र यहाँ सुनेर यदि तपाईँले सोच्नुहुन्छ कि मलाई पिभट टेबल आउँछ, त्यसरी आउँदैन। पिभट टेबल भनेको प्र्याक्टिस गरेर मात्र आउँछ। तपाईँले धेरै गल्ती गर्नुहुन्छ, I'm sure. मैले पनि गरेको थिएँ when I first started learning. तर त्यो गल्तीबाट गल्ती गर्दा गर्दा गर्दै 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 हामीले एक्सपर्ट हुन्छौँ हामी। जहाँ पनि सेभ गर्न मिल्छ, तपाईँ आफ्नो डेस्कटपमा सेभ गर्नुहोस् न, अनि केमा सेभ हुन्छ नि सर, डेस्कटपमा सेभ गर्नुहोस् अनि एक्सेल सेभ हुन्छ अनि ओपन गर्नुहोस्। बट डाउनलोड मात्र भएको छैन, डाउनलोड हुन्छ गोमाजी, सिम्पल तरिका, सिम्पल हो त, डाउनलोड हुन्छ। कसैको के छ भने भन्नुहोस्, अथवा we can wrap up आजको लागि। भोलि हाम्रो ब्रेक छ, हामी either day after tomorrow or हामी मन्डे स्टार्ट गर्छौँ है। सकिएको हो सर क्लास? हजुर सक्यो सक्यो। गुड नाइट सबैजनालाई, सबैजनालाई happy weekend as well.
Okay sir, good night sir, good night everybody.
Good night, good night, Good night.